सो हाम्रो साइकल टक्क लाएर है आमा याङ्री गुम्बामा आइपुगेको छ। यस्तो राम्रो रहेछ क्या आमा याङ्री गुम्बा चाहिँ। सो यहाँनिर चाहिँ अब मेला लाग्दैछ यही पूर्णिमामा। भिड चाहिँ डेन्जर छ, देख्न सक्नुहुन्छ। ओए ओए देख्नु न ल, हेर्नु त तलतिर ऊ चिप्ल्यो भने त गएन, त्यही भएर अलिकति सम्हालेर जानुपर्ने हुन्छ।
हेर्दा सजिलो छ, गर्न गाह्रो छ है, किनभने यहाँ ब्रेक पनि लाग्दैन, केही लाग्दैन। ल जस माया देखाउनु होला बिचरा इन्टु भाइलाई। भाइ यता देखेर है, भाइ हो फेरि होइन, भाइलाई अब अलिकति ततर्ममा जान्छ।
So good morning everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ हामी माथि बेस क्याम्पबाट माथि जाँदैछौँ। यहाँ माथि गुम्बामा देख्न सक्नुहुन्छ, यो गुम्बा चाहिँ हो मेन हाम्रो आमा याङ्री गुम्बा अरे। अनि हामी चाहिँ बसेको बेस क्याम्प चाहिँ यहाँ तल हो। हामी चाहिँ बिहानको 3 बजी हिँडेको, अहिले चाहिँ बजिसक्यो 5, अझै पनि पुग्न बाँकी छ माथि। अनि यता हाम्रो दाइहरू हुनुहुन्छ, अहिले देखिहाल्नुहुन्छ। त्यही हो ल, अहिले चाहिँ हामी एकदमै थाकेको अवस्था छ, पुरै बाटोहरू देखिहाल्नुहुन्छ। एकदम खतरा छ खतरा, एकदम सिँढी सिँढी ढुङ्गै ढुङ्गा भएको। अहिले ठाउँ ठाउँ ठाउँमा चाहिँ एकदमै रिस्की नै छ। अनि देख्न सक्नुहुन्छ माथिको चाहिँ खतरा छ ल। आम्मामामा गुम्बा हो यो चाहिँ मेन गुम्बा। हिमाल चाहिँ देख्न सक्नुहुन्छ एकदम खतराको देखिरहेको छ। सो बाटोको गति चाहिँ यस्तै छ। साइकल चाहिँ हामी तल क्याम्पबाट लिएर आएको। बाटोहरू अलिअलि मर्मत गर्दै जानुपर्ने हुन्छ भरेको लागि पनि यसो होइन। ल अगाडि दुईवटा साइकल छ, यस्तो छ। तपाईँहरूलाई चाहिँ ट्रेल म तलतिर चाहिँ नदेखाएको किनभने राति थियो कि एकदमै। अनि यस्तो बाटो हामी भरे आउनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। आमामामा यस्तो बाटो छ कि यसरी बोक्नुपर्छ साइकल त, कहाँ यत्तिकै ठेलेर सकिन्छ त। जो आमा याङ्रीको चाहिँ फर्स्ट टाइम हामी साइक्लिङ, कोही पनि आएको छैन यहाँ चाहिँ है, एउटा हिस्ट्री नै भयो ल। So all right guys, all right, अलिकति हाल खराब भयो, के भन्नु होइन अरू त, अलिकति हाल खराब भयो। दाइले, सुरज दाइले मेरो साइकल लिएर गइसक्नु भएको छ। देख्न सक्नुहुन्छ पछाडिको भ्यू खतरा छ ल, हिउँ परेको रहेछ। हिमाल चाहिँ यता छ, यता पछाडि चाहिँ हिमाल होइन खासमा, यो हिमालै होला खासमा, तर आजभोलि हिउँ सुकिरहेको छ। यार यतिकै हिँड्न पनि गाह्रो भइसक्यो। ल पछाडि दाइहरू आउँदै हुनुहुन्छ, राजकुमार दाइ र ल टक्क हेर्नु सही छ पहाड। बाटोको हालत यस्तो छ, भरे यही बाटो आउनुपर्छ। लगभग कति किलोमिटर, 6 7 8 9 किलोमिटर रहेछ क्या। यसरी सिधै नाप्यो भने चाहिँ कति किलोमिटर, तर यसरी घुम्ने हामी बाटो हिँड्ने चाहिँ मेन बाटो चाहिँ 9 किलोमिटर। ल फर्स्ट टाइम आइयो, नाम पनि हिजो भर्खरै सुनेको, आजै आइपुग्यो ल। त्यही हो, राजकुमार दाइले चाहिँ thank you so much होइन, धेरै धेरै। अनि हाम्रो टिमहरू चाहिँ माथि उ हेलो हेलो भन्दै हुनुहुन्छ दाइहरू। ल लास्ट गाह्रो भइसक्यो, यताबाट हो ए ल ओके। हाम्रो चाहिँ अब आइसक्यो गाइज, आइसक्यो ल, यतिकै नि लास्ट गाह्रो भइसक्यो। ल फाइनली साइकल लिएर चाहिँ आमा याङ्री गुम्बा आइपुग्यो। हजुर दाइले पनि हो। ल भ्लग गर्ने यत्तिको हात उठाउने पनि एनर्जी छैन कि। ल गाइज अहिले एकैचोटि गोप्रोमा भेटौँ ल। So all right guys, all right, हामी चाहिँ माथि आइसक्यो, देख्न सक्नुहुन्छ। आमामा यस्तो राम्रो रहेछ क्या आमा याङ्री गुम्बा चाहिँ। सो यहाँनिर चाहिँ अब मेला लाग्दैछ यही पूर्णिमामा। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ म चलाउँछु, यो दाइको यति। अनि यता राजकुमार दाई हुनुहुन्छ, सबै राइडिङ ड्रेसहरू मिलाउँदै हुनुहुन्छ। यता सुरज दाई वार्मअप गर्दै हुनुहुन्छ। अनि हाम्रो गुरु दाई दाइ त के हो यार, भ्याउँदै नभ्याएको क्या पुरै। दाइ त फरार क्या, यो यति साइकल लिएर त दाइ त काँधमा राखेर।
हुर्केको मान्छे यस्तै हो।
ल यता हाम्रो सुरज दाई अनि यता हाम्रो सबैजना के अब के भन्नु र। ल हाम्रो टोली चाहिँ यति नै है, 3 6 7 जना हो टोटल। ल दाइ फर्स्ट टाइम। ल
ल है त,
ल सुरज दाइ, हामी मेन राइडर चाहिँ 3 जना है आजको।
ल
सो अलराइट, एकदम रिस्की ट्रेल छ, देखिहाल्नु भयो अघि अलिअलि देखाइहालेँ, अहिले फेरि हेर्दै जाउँला। त्यही हो ल। आमामा आजको राइड एकदमै डर पनि लागिरहेको छ, केही पनि नहोस् होइन सबैजनालाई, हाम्रो राइडर टिमलाई केही पनि नहोस्, 3 जना राइडर।
यस्तो चिसो टाइम।
ल सो ल है त, हामी चाहिँ आमा याङ्रीमा साइक्लिङ टक्क लाएर आम्मा डर लागिरहेछ, एक्साइटेड एकदम धेरै, केही छैन, एकदम सम्हालेर जानुपर्ने हुन्छ।
ल गो, let's go.
भिड चाहिँ एकदम भिड छ क्या, फेरि सिँढी सिँढी रहेछ, अडिने ठाउँ पनि छैन क्या लड्यो भने चाहिँ।
ल let's go.
ल
ल सो त्यही हो। ल ल ल सुरज दाइ आउँछ पछाडि।
खोइ सुरज दाई, ल सुरज दाई Let's go. आजको राइड बाटो बाटो गयो ल। हाम्रो राइड आजको हुन्छ धेरै लामै हुन्छ यो चाहिँ, आउनै हामीले 3 घन्टा लाग्यो, यो साइकल बोक्दा बोक्दा हैरान भयो। आया let's go. ल है त, रक्षा गर। ल ल सेट आम्मामा कुरु
सो आमा याङ्रीमा चाहिँ सबैजना हुन्छ नि खुसी रहनु होइन त। हामी यहीँबाट मागिदिन्छौँ ल तपाईँहरूको लागि, सबैजनाले धेरै पैसा कमाउनु, हाम्रो लागि केही पनि चाहिँदैन। उयो यहाँ दुईजनाले पनि धेरै पैसा कमाउनु, भगवान्ले मलाई जति दिएको छ मलाई पुगिरहेछ। सबैजना खुसी हुनु होला होइन त, यही हो ल मागिदिने सबैलाई। ल सबैजना खुसी हुनु होला है त। ल मेन भनेको यो पैसा कमाउनु होला सबैजनाले, सबैजना जतिले भिडियो हेर्दै हुनुहुन्छ होइन, त्यही हो ल।
ए कताबाट ट्रेलहरू अघि हेरेर त आएको हो, त्यही पनि अब ओ my God, ए ल भिड चाहिँ डेन्जर छ, देख्न सक्नुहुन्छ। ओए ओए देख्नु न, ल हेर्नु त तलतिर ऊ चिप्ल्यो भने त गएन, त्यही भएर अलिकति सम्हालेर जानुपर्ने हुन्छ। आमा यो नि त मजा। ल आमा याङ्री ट्रेलमा है, ट्रेल होइन यो त खासमा मान्छे कुद्ने हो, त्यही पनि अब ट्रेल जस्तै भनौँ न हाम्रो लागि चाहिँ होइन। ए नाइस वान, हानिदिउँ म्याकुरी। ओए धजा धजा धजा, ल कुर्यौँ। हैट रिस्की रिस्की। ल है ल है, आउँदै हुनुहुन्छ भने तपाईँहरू पनि साइकलमा आउँदै हुनुहुन्छ भने चाहिँ एकदम रिस्की छ है, नआउनु होला जहाँसम्म लाग्छ मलाई। एकदमै आफ्नै ज्यानको बाजी लगाएर चाहिँ आउनुपर्छ क्या यहाँनिर चाहिँ। धेरै टाढा हामी बसेको त तल हो। आम्मामा हामी यति हिँड्यो आज बिहानको 3 बजे, रातिको 3 बजे हिँडेर।
Oh my God.
दाइ दाइ दादा ल ओके let's go. Okay
ल मान्छे
ठिक छ। ओहो यार डेन्जर छ त।
ल हान्दे भाइ हान्दे ल।
ए नाइस, आम्मा एकदम धेरै रिस्की हो यार यो त।
आशाला ढुङ्गामा अड्क्यो नि यार।
ए दाइहरू त खोइ हाम्रो राजकुमार दाइ, ओ स्मुथ छिरेन नि म त।
ल अलिक खाल्टो त छिरिन बिस्तारै निस्क्यो म।
झन्डै छेउतिर गइदिएर। ल भिड देख्नुहुन्छ हाम्रो, हामीलाई हेर्ने भिड।
भएन भएन भएन,
हाम्रो टिमहरू चाहिँ माथि आउँदै हुनुहुन्छ।
पखाइ चलाउनु चलाउनु चलाउनु
हस्, let's go. हामी बसेको बजार त्यही तल हो।
चलाउनु न,
3 बजे हिँडेको, त्यहाँ पुग्नलाई हामीलाई 7-8 बज्यो क्या।
मात्रै ब्रेक हान्नु न।
त्यही हो। ल अहिले चाहिँ 10, 10, 11, 10, 10:30 भइसक्यो होला। फर्किसकेको छौँ। अब आजै काठमाडौँ जानुपर्छ। म चाहिँ हाइलक्समा जान्छु, दाइहरू चाहिँ फेरि एक्सप्लोर्स र उमै रियालिटीमै जानुहुन्छ क्या। ल त्यही हो, एकदम मजा आइरहेको छ। क्र्यास त भएको छैन धन्न। चाहिँ एकदम रिस्की रिस्की ट्रेलहरू आइसकेको छ हाम्रो। जति ब्रेक समय त्यति नै लड्ने सम्भावना हुन्छ क्या। ल let's go.
आइज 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 ल आयो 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 ल ल ल ल ल ल ल ल ल
छैन क्या, रोक्ने ठाउँै छैन यार। जान्छ, let's go.
हान ल भाइ, हान ल, हान्दै।
आमा, नाइस नाइस, कता हो ट्रेल? ल त टर्निङ चाहिँ यस्तो हार्ड हार्ड छ। नाइस वान राजकुमार दाई, यत्रो दुःख गरेर आइयो, लानु त पऱ्यो नि त होइन, कहाँ डराउने कुरै भएन नि। ल हेर्न ल, राजकुमार दाईले नि हान्दै हुनुहुन्छ यस्तो इजीले ऊ।
ओइ भाइ, ओइ ट्र्याक्सनै लिँदैन त यो त।
हे दाई टर्निङ छ है।
खतरा खतरा।
ल
अहिलेसम्म लडाएँ होइन, म एकचोटि घोप्टेँ, तर म घोप्टेँ होइन, साइकल फालिदिएको।
साइकल ए त्यस्तै गर्नुपर्छ।
किनभने यस्तो खाल्टोमा पऱ्यो क्या, यस्तोमा होइन।
अँ
हेर्दा हेर्दा सजिलो छ, गर्न गाह्रो छ है। किनभने यहाँ ब्रेक पनि लाग्दैन, केही लाग्दैन। ल जस माया देखाउनु होला बिचरा इन्टु भाइलाई। भाइ यता देखेर है, भाइ हो फेरि होइन, भाइलाई अब अलिकति ततर्ममा जान्छ।
ओहो
ए तल ल्यान्डिङ छैन।
छा आमामा यस्तो छ क्या ट्रेलै
ओइ बाटो त खत्तम है।
एकदमै।
ल हेर्दा सजिलो, गर्न गाह्रो है।
ल त
ल
Let's go. ओइ माइ कता चिप्लेको यार, कस्तो ब्रेकै लाग्दैन, गएको गएकै गएको गएकै।
अब चाहिँ झर्नु नपरोस् है।
सुरज दाई कता जानुभयो? ल ब्याक्री पुरा घोड्याङ गुडुङ्गो रहेछ त। जान्छ जान्छ जान्छ।
माथिबाट आउनु पर्यो।
ए क्यामेरा हुन्छ
लाइट्स बलिरहेछ।
दाइ त जानुभयो त यार, लास्टै भोक लाग्यो त।
भुतु भुतु गयो त यार ऊ त।
Let's go. पाङ्रै अडिदिन्छ यार।
भने झ्याप्प ब्रेक छुने, ल ब्रेक छुने बित्तिकै मान्छे हानिदिन्छ।
ल Let's go. ए कताबाट हो लाइन? म त यताबाट आएँ त। यहाँ गयो भने त उता सर जान्छ।
हो जान्छ स्योर है त,
ल जानु। अँ स्योर, अलिकति तान्नु सर, अलिकति
तान्नु पर्दैन यो त।
हो। ओ my God, Let's go. हामी पनि जाउँ है त। राजकुमार दाइले on fire. कताबाट हो? बुडु भनेर जान्छ यार है। ल हामी पनि गुडुडुङ जाउँ अब। जति स्पिड गयो त्यति स्मुथ हुन्छ क्या, त्यही भएर।
गयो केटा गयो। ओए म्याकुरी, jump jump jump. ओए नाइस छ यार। यहाँ चाहिँ फेरि टेक्निकल छ, अलिक स्लो जानुपर्ने हुन्छ
नरिस्क्यो क्या हो?
होइन।
आइज आइज, नडरा न। राजकुमारले स्पोन्सर गरेर मान्छे डराउँछ।
डराएको होइन, यसो उ गरेको हो। Let's go. माकुरी, ओए गयो ल। Yes buddy, let's go. ल त हामी चाहिँ अन्तिम अन्तिम आइसक्यो, अझै बाँकी त छ टन्नै। एट घुटिटुटो गएपछि फिलै नहुने, ए ट्याक ट्याक गरेर होइन पल्टिनु पो खोज्ने।
ल अँ पल्टिनु खोज्ने। ल
ए त्यही हो। सुरज दाई
ल जाउँ।
गइहाल्ने।
ल अब हामी चाहिँ लास्ट लास्टतिर नै आइपुग्यो लगभग लगभग।
ल let's go. Wait, speed त जाने ठाउँै छैन क्या, त्यही भएर एकदम रिस्की। साइड एट हाथा ल नाइस खतरा।
छुट्टै काम यार मेरो त। छैन यो चाहिँ ल एक मिनटको पनि छैन।
ल तलै कुरुम तलै। खतरा छ ल। छैन छैन छैन, ठाउँै छैन, ठाउँै छैन यार, ठाउँै छैन।
यार भाइ म लगिहाल्छु नि, चुप लागेर बस्नु है, खुट्टा नटेक्ने।
यो
यो बाटो नि यस्तै हो।
माकुरी Let's go. ए माथितिरको हान्दा हान्दा त यो त एकदम सिम्पल लाग्न थालिसक्यो यार। जाउँ छ। ल फाइनली हाम्रो ठाउँ पुगिसक्यो गाइज। आमामा नाइस म्यान। ल ल हाम्रो दाइ आइपुग्नु भयो चट्ट लाएर। हामी बसेको ट्रेन हो दाइहरू यहाँ हो। आम्मा ल फाइनली हाम्रो
Nice one, nice one.
ल अब
एन्टो भाइले रोकिदिएर यार, छोराले गर्दा।
अच्छा। So all right guys, all right, हाम्रो आइसकिसकेको छ अनि चिया पनि आइसकेको छ टक्क लाएर। यहाँ हाम्रो दाइहरू चाहिँ खतरा 3 छकै भयो क्या। यो ट्रेलबाट हामी आएको, यो गुम्बा अहिले भर्खरै आएको हामी त्यहाँबाट। सो बिहानको 3 बजी हिँडेको, जे होस् 5-6 बजी पुग्यो। एकदम एनर्जी नै थिएन क्या, खाना नखाइ आएको, पानी सानी पनि नखाइ त्यत्तिकै गएको क्या। अनि एकदम गाह्रो भयो। झर्ने बेला त मजाले झऱ्यो, लडिएन पनि, केही पनि क्र्यास भएन, त्यही हो खुसीको कुरा। ल सो ल देख्न सक्नुहुन्छ है हाम्रो साइकल सबै प्याक भइसकेको छ। अब फेरि एकैचोटि केटिएम जाने हो हामी काठमाडौँ। हाम्रो गाडी चाहिँ यही हो, स्टार्ट हुन्छ। अनि हामी गाउँको यही ठाउँ हो ल। यो चाहिँ सेतो सेतो सबै गुराँस हो क्या, हामी यहीँबाट आएको र त्यही हो ल। हाम्रो टिमहरू सबै यहाँनिर रेडी हुँदैछ। हाम्रो दाइहरू चाहिँ सबै बाइकमा जान्छ, म चाहिँ गाडीमा जान्छु अहिले। त्यही हो, खाना आएको छैन अहिले, तलतिर गएर खानुपर्ने हुन्छ। साइकल गइसक्यो चट्ट लाएर। हामी अब तल रेस्टुरेन्टमा भेट्छौँ, त्यो नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। हामी चाहिँ यो दाइले चलाउनुहुन्छ, यो सुरज दाई, अनि यता अर्को तिनवटा बाइकमा हामी टोटल 6जना जान्छौँ। ड्राइभर दाइसँग चाहिँ हामी 7जना आएको थियो क्या। ल साइकल गइसकेको छ, चट्ट लाएर अब बाइकमा तलसम्म जानुपर्ने हुन्छ। ल त हामी चाहिँ यहाँबाट निस्केको अवस्था आमायाङ्दी क्याम्पमा। ल यहाँनिर चाहिँ हाम्रो हिजोको नास्ता भयो अनि सुताइ हाम्रो यहाँनिर होइन। ल सबैजना चट्ट लाएर लाग्यो अब चट्ट।
ल हिँड हिँड। ल हाम्रो ऊ दाइ चाहिँ यहाँको ओनर हुनुहुन्छ है, उतापट्टि टटको चाहिँ दाइ चाहिँ ओनर हो यहाँनिरको। ल राइडर होला दाइ पनि। Let's go. अब काठमाडौँतर्फ लाग्यो गाइस, जो चट्ट लाएर अगाडिपट्टि हाम्रो सुरज दाइ, यो अघि साइक्लिङ गर्दै आएको हामी नै हो टोली। आमामा अगाडि हेर्नु न ठुलो छ, पछाडिपट्टि चाहिँ हाम्रो साइकल छ। अनि त्यहाँनिर चाहिँ म बस्नुपर्ने खासमा, तर त्यहाँ बुढी आमाहरू बस्नु भएको छ कि यसो धर्मै हुन्छ भनेर हामी चाहिँ छोडिदिएको छौँ। अनि दुईजना बाजे हुनुहुन्छ, दुईजना एकजना ऊ आमा हुनुहुन्छ। ल त्यही हो, हाम्रो साइकल चाहिँ यसरी गइरहेको छ। आमामा यहाँ सचिन दाई, यहाँ हाम्रो ओनर, हिजो हाम्रो होटेलको ओनर दाई। या ल let's go. हाम्रो गाडीवाला दाइले चाहिँ फेरि साइड दिइहाल्नुहुन्छ क्या, किनभने धुलो नखाओस् भन्ने हुन्छ नि त।
धन्यवाद धन्यवाद।
ल दाइ। So all right guys, all right, हाम्रो यहाँ पिङ्क कलरको यहाँ लाली गुराँस, सेतो कलरको पनि छ, रातो कलरको, थुप्रो थुप्रो कलरको छ। यो चाहिँ पिङ्क कलर चाहिँ मलाई मन पर्यो। आमामामा रातो पनि छ क्या, तर रातो चाहिँ कति होइन उतै, अनि सेतो पनि मन परेको थियो त्यहाँ छ सेतोहरू चाहिँ। ल अगाडि राजकुमार दाईहरू गइसक्नु भएको छ चट्ट लाएर। अनि हाम्रो दाईले यता ड्राइभ गर्नु हुनुहुन्छ, यता सामान फुल छ, पछाडि साइकल देख्न सक्नुहुन्छ तिनवटा। अनि हाम्रो आजको फेरि यात्रा चाहिँ काठमाडौँसम्मको हुन्छ। बिहानको 3 बजी उठेर हामी चाहिँ माथि पुग्यौँ। अनि त्यो भिडियो लामो हुनसक्छ, तपाईँहरूले यसो मिलाएर धैर्यता गरेर बिस्तारै हेरिदिनु होला, स्किप नगरिकन। जस मोनिटाइज भइसकेको छ, अब चाहिँ अलिअलि होइन यसो आउँछ कि भन्ने बाटो हो। त्यही पनि अब भ्युज स्युज चाहिँ राम्रै गयो भने चाहिँ आउने रहेछ, नत्र भने नआउने रहेछ। त्यही हो। ल लाली गुराँस चाहिँ सही छ सही। ल यो चाहिँ सुरोज दाईको लागि अनि प्लस राजकुमार दाईलाई पनि अनि मेरो लागि पनि, तिनजनाको लागि। ल यतातिर जताततै छ फेरि गुराँस त ए हात हातमै यता रोडमै झुन्डिरहेको हुन्छ, टिप्न पनि त खासै गाह्रो हुँदैन कि, त्यही भएर ए रोडमै हिँड्दा हिँड्दै टिप्ने हो मैले चाहिँ। सो त्यही हो। ल पछाडि टक्क लाएर सामानहरू प्याक देख्न सक्नुहुन्छ। आमामा।